अक्टोबर 20 देखि 23 तारिकसम्म पेचिङमा आयोजित चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकप्रति अन्तर्राष्ट्रिय समाजले उच्च ध्यान दिएको छ। पूर्ण बैठकले सीपीसी केन्द्रीय समितिले राष्ट्रिय आर्थिक र सामाजिक विकासको 15औं पञ्चवर्षीय योजनाको तर्जुमा गर्ने प्रस्तावको लेखाजोखा गरेपछि त्यसलाई पारित गरेको छ। यसका अतिरिक्त पूर्ण बैठकले 15औं पञ्चवर्षीय योजना अवधिमा चीनको आर्थिक र सामाजिक विकास सम्बन्धी निर्देशनात्मक कार्यनीति र मुख्य लक्ष्यलाई निश्चित पार्नुका साथै आगामी 5 वर्षमा चीनको विकास गर्ने खाका पनि कोरेको छ। अन्तर्राष्ट्रिय परिस्थिति जे जसरी परिवर्तन भए तापनि चीनले आफ्नो उच्च गुणस्तरीय विकासको निश्चितताको सदुपयोग गर्दै बाह्य जगत फेर्ने अनिश्चितताको सामना गर्दै जानेछ। चीनमा पञ्चवर्षीय योजनाहरूको वैज्ञानिक तर्जुमा र निरन्तर कार्यान्वयन चिनिया कम्युनिस्ट पार्टीको देश शासन गर्ने एउटा महत्त्वपूर्ण अनुभव हो र चिनिया विशेषताहरू सहितको समाजवादको महत्त्वपूर्ण राजनीतिक लाभ हो। सन् 1953 देखि सन् 2025 सम्म चीनले 14 पञ्चवर्षीय योजनाहरूको तर्जुमा र कार्यान्वयन मार्फत दुई चमत्कारहरू सिर्जना गर्दै द्रुत आर्थिक विकास र दीर्घकालीन सामाजिक स्थिरता गरेको छ। हाल 14औं पञ्चवर्षीय योजनाका मुख्य लक्ष्य र कार्यहरू पूर्णताको नजिक पुगेका छन्। चीनको जीडीपी सन् 2025मा लगभग 1400 खर्ब चिनिया युआन पुग्ने अनुमान गरिएको छ, जसमा 5 वर्षमा 350 खर्ब चिनिया युआन भन्दा बढीको अनुमानित वृद्धि हुनेछ। विश्वव्यापी आर्थिक वृद्धिमा लगभग 30% योगदान कायम रहनेछ। यो उपलब्धिले फेरि एकपटक योजनाको दूरदर्शिता र प्रभावकारितालाई प्रमाणित गर्दछ र 15औं पञ्चवर्षीय योजनाको तर्जुमा र कार्यान्वयनका लागि अनुकूल परिस्थिति सिर्जना गर्दछ। पूर्ण बैठकले औँल्याएको छ कि 15औं पञ्चवर्षीय योजना अवधि समाजवादी आधुनिकीकरणलाई मूल रूपमा साकार पार्नका लागि ठोस जग बसाल्ने र व्यापक प्रयास गर्ने महत्त्वपूर्ण अवधि हो। यसले समाजवादी आधुनिकीकरणलाई मूल रूपमा साकार पार्ने प्रक्रियामा विगत र भविष्यलाई जोड्ने महत्त्वपूर्ण स्थान ओगटेको छ। चीनले 14औं, 15औं र 16औं पञ्चवर्षीय योजनाहरूको प्रयास मार्फत सन् 2035 सम्ममा समाजवादी आधुनिकीकरणलाई मूल रूपमा साकार पार्ने योजना बनाएको छ। चीनको शासनको सबैभन्दा महत्त्वपूर्ण रहस्य चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व र यसको जनकेन्द्रित विकास दर्शनमा निहित छ। विशिष्ट मार्गहरूको सन्दर्भमा विकास सबै समस्याहरू समाधान गर्ने मुख्य कुञ्जी हो र चीनको शासनको अर्को कुञ्जी खुलापन र सहयोग हो। अन्तर्राष्ट्रिय परिस्थिति जतिसुकै परिवर्तन भए तापनि चीन आफ्नो खाकामा अडिग रहनेछ र बाह्य वातावरणमा हुने परिवर्तनको अनिश्चिततासँग राम्रोसँग सामना गर्न आफ्नै उच्च गुणस्तरको विकासको निश्चितता प्रयोग गर्दै आफ्नो व्यवस्थापनमा केन्द्रित रहनेछ। यसै सम्बन्धमा चीनका लागि पूर्व राजदूत लीलामणि पौड्यालले भिडियो अन्तर्वार्ता दिनुभएको छ। अब सुनौ पूर्व राजदूत लीलामणि पौड्यालको विचार। साथै उहाँले आफ्नो कार्यावधिको समयको अनुभव पनि सुनाउनु भएको छ।
धन्यवाद अजयजी। सर्वप्रथम त यो चीनको कम्युनिस्ट पार्टीको 20औं विस्तारित बैठकले आगामी पञ्चवर्षीय योजनाको खाका अहिले पारित गरेको छ र त्यो सार्वजनिक पनि गरेको छ। त्यसमा योभन्दा विगतका पञ्चवर्षीय योजना र यसमा चाहिँ तात्विक भिन्नता भनेको चीनले पहिला पनि जोड दिँदै आइरहेको, तर अहिले सबैभन्दा धेरै जोड दिएको कुरा चाहिँ यो नवप्रवर्धन र प्रविधिमा आधारित विकास, खास गरी यो एआई अनि चाहिँ यो डिजिटल टेक्नोलोजी, 5G अनि क्लाउड कम्प्युटिङ, ब्लक चेन जस्ता जुन प्रविधिमा चाहिँ नयाँ नयाँ विकास भइरहेछन्, त्यसलाई चाहिँ विकासको मूल एजेन्डाको रूपमा चाहिँ ल्याइया छ। भलै ती विषयहरू योभन्दा अघिल्लो योजनामा पनि केही रूपमा चाहिँ उल्लेख गरिएका थिए। 13औं पञ्चवर्षीय योजनाको कुराहरू गर्दाखेरि त्यसमा चाहिँ सबैभन्दा ठुलो जोडबल चाहिँ गरिबी निवारणमा थियो। सन् 2020 सम्ममा निरपेक्ष गरिबी निवारण गर्ने भनेर योजनाको सबैभन्दा ठुलो जोड त्यसमा थियो। तर भलै त्यहाँ पनि चाहिँ त्यो गाउँ र सहरहरूको बिचको विकासको जुन खाडल छ त्यसलाई कम गर्ने कुरा, अनि चाहिँ अब यो अझै पनि पूर्वाधारको विकासको हिसाबले चाहिँ सामाजिक आर्थिक पूर्वाधार विकासको हिसाबले चाहिँ त्यसमा लगानी गर्नुपर्छ, गाउँ क्षेत्रमा अझै पुगेको छैन भन्ने खालको कुराहरू, र चाहिँ यो प्रविधिलाई प्रवर्धन र यो इनोभेसन्स खास गरी खोज अनुसन्धान नवप्रवर्धनलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू त्यतिखेर पनि थिए भने अहिले ती विषयलाई चाहिँ सबभन्दा पहिले महत्त्वपूर्ण एजेन्डाको रूपमा राखिया छ। दोस्रो चाहिँ चीनले अलि 3-4 वर्ष 3-4वटा योजनादेखि नै उठाउँदै आएको, त्यसलाई प्राथमिकीकरण गर्दै पनि आएको, तर अहिले एकदमै उच्च महत्त्वका साथ यो योजनामा चाहिँ समावेश गरिएको विषय चाहिँ यो पर्यावरणीय दायित्व र हरित विकासलाई छ। चीन अहिले चाहिँ यो हरित ऊर्जाको उत्पादनमा विश्वमै एकदमै द्रुत गतिमा अगाडि बढिरहेछ। सबै मुलुकहरूभन्दा, संसारका कुनै पनि मुलुकहरूभन्दा अब यसको यो त्यो क्षेत्रमा गरेको यसको अनुसन्धान, खोज अनि उत्पादन, प्रवर्धन, विश्वव्यापी यसको चाहिँ यसले गरेको योगदान त्यो चाहिँ अतुलनीय ढङ्गले बढी छ। अब अहिले यो योजनामा चाहिँ एउटा खास तोकिएर आएको चाहिँ के हो भन्दाखेरि यो प्रति इकाइ जिडिपीमा ऊर्जाको खपतलाई कम गर्ने र त्यो प्रति इकाइ चाहिँ उत्पादनमा कार्बन उत्सर्जनलाई घटाउने, यो दुईटा चाहिँ लक्ष्य राखिया छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ पर्यावरणप्रतिको चीनको सचेतना र दायित्व, त्यसपछि चाहिँ अबको विकास भनेको हरित विकास हो र अब त्यो विकास भनेको नवप्रवर्धन र डिजिटल प्रविधिमा आधारित हो भन्ने कुराहरू उल्लेख गरिएको छ। मैले अहिले नभन्दाखेरि चाहिँ एउटा नयाँ शब्दावली यो योजनामा छ। त्यो भनेको चाहिँ नयाँ नव उत्पादन बलहरू भनेको न्यू क्वालिटी प्रोडक्टिभ फोर्सेस भनेको छ। त्यसमा सायद रोबोट पनि पर्छ होला है। अब त्यो चाहिँ त्यहाँ खास स्पेसिफाई गरिएको छ, न्यू क्वालिटी प्रोडक्टिभ फोर्सेस भनेको ह्युमन रिसोर्स पनि होला अनि प्रविधिको प्रयोग पनि होला। त्यो नव उत्पादनका बलहरू, फोर्सेसहरू भनेर अनि चाहिँ अहिलेको यो योजनामा समावेश गरिएको छ। त्यसपछि अर्को चाहिँ यो गाउँ र सहर बिचको खाडल कम गर्ने कुरा पनि छँदैछ। तर अब चीनले अहिले निरन्तर चाहिँ विभिन्न पश्चिमी मुलुकहरूका बजारहरूमा यसका उत्पादनहरूलाई प्रवेशका लागि चाहिँ विभिन्न किसिमका अवरोधहरू सिर्जना गरेको, पश्चिमी मुलुक मात्रै होइन, छिमेकी मुलुक भारतले पनि बेला बेलामा विभिन्न उत्पादनहरूमाथि बन्देज लगाउने गरिरहेको, लगाइरहेको अवस्थामा यो अघिल्लो योजना कालदेखि नै चाहिँ चीनले नयाँ रणनीति अपनाएको थियो, ड्युल सर्कुलेसनको रणनीति। यो दोहोरो अब यो चाहिँ परिक्रमा भनौँ कि के भनौँ, अब त्यो चाहिँ दोहोरो
आन्तरिक र बाह्य। हजुर,
त्यसलाई चाहिँ अहिले झन् बढी जोड दिनुपर्ने आवश्यकता ठानेको जस्तो सर चीनले ठानेको जस्तो चाहिँ यो योजनामा दिएको महत्त्वबाट देखिन्छ। अब सँगसँगै चाहिँ अब जनता केन्द्रित, अब अघि मैले भन्न छुटाएको उहाँ सी जिनपिङको चाहिँ कोरियाको भाषणमा यो विकास चाहिँ जनता केन्द्रित हुनुपर्छ भनेर उहाँले चाहिँ त्यो आफ्नो भाषणमा उल्लेख गर्नुभएको थियो। त्यो कुरा चाहिँ यो अहिलेको योजनाको खाकामा चाहिँ त्यो विषयलाई पनि समेटिया अवस्था छ। जनताको जीवनस्तर सुधार गर्ने अनि विकासलाई चाहिँ बढी समावेशी र दिगो बनाउने अनि समाज कल्याणलाई चाहिँ उत्तिकै प्राथमिकता महत्त्व दिने भन्ने छ। अब चीनमा अहिले यो एजिङ पपुलेसन भन्छ, यो चाहिँ बुढ्यौली जनसङ्ख्या, बुढ्यौलीको जनसङ्ख्या एकदमै बढ्दै गएको कारणले गर्दा पनि यो समाज कल्याणको पाटोमा चाहिँ चीनको लगानी बढाउनु पर्ने खाँचो आफ्नो ठाउँमा छँदैछ भने अनि यो शिक्षा, स्वास्थ्य जस्ता चाहिँ स्वास्थ्य उपचार जस्ता विषयहरू पनि बजारमा ले प्रवाह गर्ने सेवा चाहिँ महँगो भएको कारणबाट सर्वसाधारणहरू उपचारको पहुँचबाट वञ्चित हुन सक्ने अवस्थालाई ध्यानमा राखेर त्यतातिर पनि जोड दिने कुराहरू गरिरहेको छ। अब अहिले यो विश्व आपूर्ति श्रृङ्खलाहरू चाहिँ कोभिड पछाडि धेरै नै अब यो विशृङ्खलित भनौँ, यो आपूर्ति श्रृङ्खलाहरू चाहिँ विशृङ्खलित हुने क्रम छ। कैयौँ मुलुकहरूले अत्यावश्यक कतिपय खाद्य सामग्रीहरू र अत्यावश्यक औषधिहरू बाहिर पठाउनकै लागि पनि बन्देज लगाएको अवस्था आयो। त्यसले गर्दाखेरि संसारका धेरै मुलुकहरूले चाहिँ यो ऊर्जा र खाद्यान्नमा अलि चाहिँ आत्मनिर्भर हुने बाटोतिर लाग्न खोजेको जस्तो देखिन्छ। त्यो चीन चाहिँ आफैमा धेरै अगाडि छ त्यो मामलामा, तथापि त्यो विषयलाई चाहिँ यो आगामी योजनामा उत्तिकै महत्त्वका साथ चाहिँ जोड दिएको मैले पाएको छु। अनि त्यसपछि गएर चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धको विषय अथवा चाहिँ यो आपूर्ति श्रृङ्खला कायम राख्ने विषय, चीनले आफ्नो अर्थतन्त्रलाई खुला राख्ने विषय, अनि यो समावेशी बनाउने विषय आन्तरिक रूपमा पनि बाह्य पनि, यो चाहिँ यो धनी र गरिब मुलुकहरूका बिचको खाडलहरू बढ्दै जाँदाखेरि अशान्ति बढ्ने, पश्चिमा मुलुकहरूले अहिले अप्नाइरहेको नीतिले धेरै थुप्रै बहुसङ्ख्यक यो चाहिँ अल्पविकसित विकासोन्मुख मुलुकहरूलाई ले भोगिरहेका चुनौतीहरूका कारणबाट यो विश्व चाहिँ न्यायपूर्ण भएन भने कुनै पनि बेला त्यसको चाहिँ प्रतिक्रिया अथवा प्रतिरोध हुन सक्ने, त्यसले चाहिँ यो विश्व शान्तिलाई खलबल्याउने। अब त्यो चीनको चाहिँ 5000 वर्ष पुरानो इतिहास पनि छ, जुन इतिहास संस्कृति छ, त्यो संस्कृतिले चाहिँ अलिकति यो समानुभूति भन्छ भनौँ, अब हामी चाहिँ यो कम्प्यासन, त्यो खालको चाहिँ त्यो मूल्य मान्यता, सामाजिक मूल्य मान्यता सरकारी तवरको क्रियाकलापहरूमा पनि ल्याउनु पर्छ भन्ने कन्फ्युसियसको जुन चाहिँ अवधारणा, यो चाहिँ यो समाज केन्द्रित विकास, व्यक्ति होइन समाजलाई चाहिँ हेरेर व्यक्तिका क्रियाकलापहरू निर्देशित हुनुपर्छ भन्ने अवधारणा, त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो योजनामा कतै न कतै चाहिँ त्यो कन्फ्युसियनिजम चाहिँ रिफ्लेक्ट भएको पाउँछु मैले। त्यो भनेको चाहिँ त्यो समावेशिता, सहभागितामूलक विकास, अनि त्यो चाहिँ आफ्नो बजार सब अझ खुला राख्ने, अनि अब त्यो गुणस्तरीय विकास भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ्सलाई पनि गुणस्तरीय बिआरआई भनेर सम्बोधन गर्न खोजिया छ। त्यसको मतलब चाहिँ बिआरआईबाट गरिएको लगानीले त्यो चाहिँ त्यो सम्बद्ध मुलुकको विकासको स्तरलाई उकास्न अथवा गुणस्तरीय विकासलाई पनि योगदान पुर्याउन सकोस् भन्ने चाहना हो भन्ने जस्तो लाग्छ। विषयवस्तुहरू चाहिँ यिनै हुन्। अलिकति फरक चाहिँ कहाँनिर छ भन्दाखेरि अब नवप्रवर्तनतिर र हरित विकासतिर, डिजिटल कम्प्युटिङतिर अलि जोड छ, प्रविधिको विकासहरूतिर। अनि त्यसमा चाहिँ आन्तरिक सुरक्षा प्रवर्धन गर्ने, सुरक्षा बलियो बनाउने कुराहरू पनि त्यो योजनामा समावेश छन्, जसले चीन चाहिँ आर्थिक रूपले सम्पन्न हुँदै जाँदा यो आइपर्ने सुरक्षा चुनौतीहरूलाई थेग्न सक्ने गरी चाहिँ आफ्नो सुरक्षा संयन्त्रलाई चाहिँ आधुनिकीकरण गर्ने, बलियो गराउने कुराहरू पनि त्यो सँगसँगै आएको जस्तो लाग्छ मलाई।
अनि सरको चाहिँ यो कार्यकालको समयमा चाहिँ 13औं पञ्चवर्षीय योजना थियो। त्यो बेला सरले चाहिँ कुनै अनुभव यहाँ भनौँ न, कुनै त्यस्तै कार्यक्रमहरूमा जुन योजना अन्तर्गतका कार्यक्रमहरूमा यहाँले सहभागिता जनाउनु भएको या कुनै लक्ष्य चाहिँ सम्पन्न भएको त्यस्तो कार्यक्रममा सहभागी जनाउनु भएको थियो, कुनै सम्झना छ?
होइन, सम्झना त म चाहिँ खासमा मलाई एकदमै धेरै चासो नै चाहिँ खास गरी त्यो गरिबी निवारणसँग सम्बन्धित चीनले लिएका नीति, रणनीति, योजना, कार्यक्रम, त्यसका नतिजाहरूमा धेरै चासो थियो। म थुप्रै ठाउँमा तिब्बतदेखि सिन्ज्याङदेखि चीनका विभिन्न प्रान्तहरूमा गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरूमा आफै चासो राखेर पनि र अवसर पाएको बेलामा जाने, घुम्ने, हेर्ने, बुझ्ने अवसर पाएको थिएँ। पञ्चवर्षीय योजनाका अरू लक्ष्यहरू त चीनले चीन मात्रै सामान्यतया यस्तो मुलुक होला संसारमा जहाँ चाहिँ लक्ष्य राखिन्छ र ती लक्ष्यहरू चाहिँ लगभग सबैजसो लक्ष्यहरू चाहिँ त्यो योजनामा राखिएका लक्ष्यहरू पुरा हुन्छन्।
हजुर, त्यो पनि योजना अघि नै है सर, योजना अघि नै पुरा भएको देख्न पाइन्छ।
त्यतिखेर कैयौँ कुराहरू त्यही जस्तो गरिबी निवारणकै कुराहरू पनि योजनाभन्दा अगाडि नै लक्ष्य हासिल गरेको कुराहरू, त्यो घोषणा पनि त्यहीँ म चीन निरपेक्ष गरिबीको रेखाबाट बाहिर आयो, चीनको पुरै जनसङ्ख्या ल्याइयो भन्ने घोषणा चाहिँ म बेजिङ हुँदैका बखतमा गरिएको। म चाहिँ त्यस्तै थुप्रै गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरूमा, योजनाहरूमा, योजना स्थलमा त्यस्ता लक्षित समुदायसँग अन्तर्क्रिया गर्न भेट्न गएको थिएँ। त्यहाँ मैले देखेको चाहिँ त्यो अब त्यो हाम्रो नेपालको लागि पनि काम लाग्ने भनेर कैयौँ मैले आफूले आफ्ना प्रतिवेदनहरूमा पनि समावेश गरेर पठाएको अवस्था थियो हो त्यतिखेरको अवस्थामा। अर्को चाहिँ चीनले त्यतिखेर चाहिँ त्यो एउटा हाइनानलाई त्यो चाहिँ खुला पोर्टको रूपमा विकास गर्न भनेर योजनाहरू अगाडि सारेको थियो। चीन भ्रमणका क्रममा चाहिँ त्यो कस्तो होला के हो भनेर मैले चाहिँ चासो राखेर केही सोधखोजहरू गरेका थिएँ मैले। अब उनीहरूले चाहिँ यो अहिलेको जुन खुला र उदार अर्थव्यवस्था छ त्यसलाई पनि कम्प्लिटली यो फ्री पोर्टको जस्तो एउटा पुरै जो एउटा भौगोलिक क्षेत्रलाई नै चाहिँ विकास गर्ने गरी चाहिँ अगाडि बढाएको, त्यही बेला अगाडि बढाएको अवस्था थियो। जसरी उनीहरूले यो खुलापन उदारीकरणसँगै यो सेन्जेनलाई एउटा चाहिँ मोडल बनाएर, सङ्घाईको फुदोङलाई एउटा मोडल बनाएर आफ्ना चाहिँ यो उत्पादन, लगानी, बजार, बजारीकरण त्यो चाहिँ त्यो को नीतिहरू चाहिँ कार्यान्वयन गरे। त्योभन्दा अझै एक स्टेप अगाडि गएर फ्री ट्रेड एरिया विकास गर्नका लागि, खुला व्यापार क्षेत्र विकास गर्नका लागि उनीहरू चाहिँ त्यो बेला योजना बनाएर अगाडि बढिरहेको अवस्था थियो। अब अहिले अब समाचारमा सुनिएअनुसार ती चाहिँ अहिले कार्यान्वयनका चरणमा छन् भन्ने मैले जानकारी पाइरहेको छु। त्यो चाहिँ खास गरी हाइनानको मेरा योजनासँग सम्बन्धित अनुभवहरू, अरू खुद्रा मुद्रा अनुभवहरू त धेरै छन्, तर खासमा एकदमै मलाई चाहिँ एकदमै इम्प्रेसिभ लागेको विषय चाहिँ त्यो थियो। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो मैले जानेको विषयहरू चाहिँ यो सिजिटिएनको नेपाली सेवा कार्यक्रम मार्फत नेपाली श्रोताहरू समक्ष पुर्याउने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।